माथि गुर्जु धारामा मेरो यातायातमा काम पनि छ हैन। अनि हामी चाहिँ ठुली बहिनीलाई पनि भेट्छौँ। पुरा यस्तोमा बसिराखेको हुन्छ। अनि राम्रो ठाउँ चाहिँ गइसक्यो। अनि हामी पहिला गाउँ जाँदा चाहिँ यो बाटो जानु पर्थ्यो दर्शकबिनहरू होइन, हिले हुँदै काम गरिदिने अनि पैसा खाने के, यताबाट मात्रै राखेको छ बाटो त। ल दर्शकबिन, हामी चाहिँ यातायात कार्यालयनिर नजिक आइपुग्यौँ। कुन गुलियो छ?
आम सबै गुलियो छ।
कसरी हो यिनीहरू केजी?
केजी यो 100 रुपियाँ। यहाँ गुर्जु धारा यातायातमा आउनु, यो सस्तो आम पाइरहेछ अहिले।
गुलियो छैन खासै, उखुको जस्तो गुलियो त हुँदैन नि त। गुलियो भएन यार मौसम त। गुलियो छ? आफ्नै दिदी। ओहो लु सेवा नमस्ते। यहाँ चाहिँ हाम्रो बहिनीहरूको रुम। बदाम पनि रहेछ, यो बदाम खाएर गुने हो।
के चाहिँ कहाँ चाहिँ जाने भनेको त?
गुलियो छैन भने त फर्काएर ल्याउँछ है भनेको थिएँ। गुलियो छ कि छैन रहेछ?
तिमीले खायो होला, भाइले खाएको छैन।
चिप्केर फेरि कति लाख पो दिनमा कति लाखवटा मोटरसाइकल गाडीहरू कारमै परिरहेको छ भनिरहेको थियो। यस्तो दामी देख्यो क्या यो बाटो। दामी दर्शक, दामी कलेजहरू। यत्रो सलाद यस्तो दामी रहेछ। अनि यहाँ कागती हाल्ने रे। आज चाहिँ मैले मार्सी धानको चामल लिएर आएको छु नि, पर भेटाएँ कि। म अर्को निकालिदिन्छु नि तिमीलाई। मार्सी धानको भात है ल। आम्मा, यो हिमाली धान हो क्या यो त हाम्रोतिर फल्ने। फलेको भाँडै खाने हो। हो त चाख्नु त भान्सा यता टोक्नु त।
This is तातो भात।
तातो भात ए रातो भात। पानी त टन्नै नै हालेको तर अलिक चाम्रो चाम्रै हुँदो रहेछ भात चाहिँ। गरम चपटेको।
अघिको म्युजिकमा।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि आज मैले फेरि पनि यहाँ रुमबाट भिडियो स्टार्ट गर्दैछु। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेलहरू हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो। अनि हामीले चाहिँ भिडियो चाहिँ रेगुलर बनाइरहेको छैनौँ है, कहिलेकाहीँ बनाइरहेको छौँ। अनि आज चाहिँ के हो भन्ने कुरो, के भिडियो भन्ने कुरो तपाईँले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो। सो तर स्पेसली काम उमा पनि छ मेरो होइन, के भन्छ माथि गुर्जु धारामा मेरो यातायातमा काम पनि छ, त्यहाँ पनि पुगिराखौँ भनेर त्यहाँ पनि जाँदैछौँ। अनि त्यसपछि बहिनीले पनि अस्तिदेखि मेसेज गरिरहेको थियो, खै कता हो, कति बिजी हुनुभयो दाइ, कता के गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि। अब त्यही त, अब काठमाडौँ आएपछि अब कामले गर्दा नै आएको हुन्छौँ हामी, अब हिँडिरहेको हुन्छौँ, डुलिरहेको हुन्छौँ होइन। अनि अब फेरि बहिनीहरूको बसाइ अलिक गुर्जु धारा भनेको अलिकति टाढै पऱ्यो नि त, माथि नै अब थानकोट माथि नै पर्छ, धेरै माथि, अब कलङ्कीदेखि पनि माथि पुग्नुपर्छ, उसै त दुईवटा गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ होइन। सो नि आज हामी त्यहाँ बहिनीलाई पनि भेट्छौँ होला, ठुली बहिनीलाई। अब ज्वाइँ त काममा जानुभएको होला, भान्जा सायद हामी पुग्दा गर्दासम्म भान्जा चाहिँ स्कुलबाट आइसकेको हुन्छ, हुनसक्छ होइन। अनि हामी चाहिँ ठुली बहिनीलाई पनि भेट्छौँ। अनि ठुलो बहिनीको भयो भने ठुली बहिनीको रुमतिर जान्छौँ हामी त्यहाँ चाहिँ स्पेसली। अनि गुर्जु धारामा गएर चाहिँ मेरो त्यो ब्लू बुकमा चाहिँ त्यो अहिलेको एम्बुस नम्बर लेख्नु छुट्याएको थियो कि अस्ति, सो त्यो लेखाउनु पनि जानुपर्ने छ। पहिलाको नम्बर निक्लेको त्यो दर्ता नम्बर, त्यो लट नम्बरहरू त अलरेडी ब्लू बुकमा छँदैछ, तर पनि त्यो एम्बुस नम्बर निकालिसकेपछि एम्बुसको नम्बर पनि त्यहाँ चढाउनु पऱ्यो नि त, फेरि ट्राफिकहरूले ल्याङ गर्छ नि त। अनि अहिलेसम्म चेकिङमा चाहिँ परेको छुइनँ त्यो नयाँ ब्लू बुक बनाएदेखि। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ त्यहाँ गएर त्यो पनि लेखाउनु पऱ्यो। अनि त्यसपछि बहिनीहरूले भेटिराख्नु पऱ्यो भनेर हामी जाँदैछौँ थानकोट गुर्जु धारा। कृपया भिडियो हेर्दै गर्नु होला है त। समिता कपाल बाँध्दैछ, मेरो चाहिँ बाँडिदिइसक्यो समिताले होइन। समिता पुरै चिटिक्क परेर जाँदैछ, उसको फेसको धेरै हराइसकेको छ नि दर्शकबिनहरू अस्तितिर भन्दा। ल दर्शकबिनहरू, म चाहिँ तल झरिसकेको छु, समिता आएको छैन होइन, समिता पर्खिँदैछु, समिता आएपछि हामी जान्छौँ, हेर्दै गर्नुहोला दर्शकबिनहरू। म फर्काउँदै गर्नु पऱ्यो बाइक, यहाँबाट फर्किन्छ फर्किँदैन यार। धेरै दिनपछि म फेरि 360बाट भिडियो बनाउँदैछु दर्शकबिनहरू होइन। ल हामी चाहिँ बाटो लाग्यौँ दर्शकबिनहरू होइन। अब कति घन्टा लाग्ने हो थाहा छैन, जामहरू हुन्छ नि त बाटोमा टन्नै।
कति लाग्छ त्यो पनि थाहा छैन। अब जाम छैन भने सरासर गयो भने छिटो हुन्छ, नभए गुर्जु धारा भनेको माथि नै हो कि, थानकोटै पुग्नुपर्छ। अनि तल्लो छेउको लेनमा आएको, यहाँ पनि बत्ती नै बत्ती पर्छ। ऊ रेड लाइटो परिरहेछ पल्लोमा पनि। हामी चाहिँ छेउको लेनबाट आएको, त्यही भएर बिच अनि परिहालिन्छ भनेर। यतातिर अस्ति फुल फुले कस्तो दामी थियो नि यहाँ फोटो खिच्नु के, यतातिर नि ठुक्क रेड लाइट परेर मरो यार। के साह्रो हो रेड लाइट, छ्या ठाउँ ठाउँमै त्यहीँ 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 झिमा खराब।
कस्तो राम्रो छ नि सिन।
यतातिरै हो अहिले जस्तो भए खिच्न आउँथ्यो नि है, आफ्नै क्यामेरा थियो। हेर न यहाँ कस्तो दामी छ, यहाँ अलिअलि अझै रहेछ। अँ दामी के, दामी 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 ठाउँ चाहिँ दामी लाग्छ नि। फुलेको बेला दामी हुन्थ्यो क्या फोटो सेसनहरूमा, कति भाइरल भइरहेको छ यस्तो ठाउँहरूमा फोटो खिचेकोहरू। फेसबुकतिर हालेको हालेकै सबैजनाले। हामी चाहिँ त्यतिखेर गाउँमा थियौँ। यो एकान्त कुनानिर हो यो यातायात कार्यालय। एकान्त कुना चोक पुग्न आँट्यौँ कि अब हामी। के गरे है, अब यस्तो पनि गर न, यतापट्टि मात्रै आउँछ नि, मेरो त आधी आउँदो रहेछ।
मान्छेको टाउकोमा ठङ्गै लाग्यो भने चाहिँ नि।
हामी चाहिँ जाममा परेका थियौँ दर्शकबिनहरू एकान्त कुनामा, अनि फुत्केर आइसक्यौँ हामी अहिले चाहिँ। फेरि धेरै स्पिड कहाँ ट्राफिकले कहाँबाट हेरिरहेछ या, भर्याङबाट लुकेर हेरिरहेको छ यसले त। भिडियोतिर पुरा भाइरल बनिरहेछ नि, पुरा यस्तोमा बसिराखेको हुन्छ अनि यो पर यो पर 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 भन्दै खिचिरहेको हुन्छ क्या। फेरि रेड लाइट, ए खुल्यो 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 खुलेको बेला त कुदिहाल्नुपर्छ क्या। खुल्यो खुल्यो पल्लोबाट हेर्दा हेर्दै खुल्यो क्या यहाँनिर चाहिँ। यतातिर पनि रहेछ ऊ हरियाली हरियाली। राम्रो ठाउँ चाहिँ गइसक्यो अरे।
तपाईँको फोहोरै फोहोर थियो नि त क्यामेरा लेन्स, फोनको लेन्स क्या।
अब हामी कलङ्की आइपुग्यौँ दर्शकबिनहरू। यहाँबाट यस्तो भित्र छिर्नु पऱ्यो ट्याक्क लाएर होइन।
यताबाट जाने?
अब यस्तो यस्तो के अर्को लेनमा चेन्ज भएर क्या, नत्र उता यस्तो हाइवेमा त स्पिड आइरहेको हुन्छ नि त। यहाँबाट लेब्रे छिर्नु पर्ने, ट्रकले बाटो रोकेर बिजोग बनाइदियो यार। कलङ्की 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 कलङ्की, कत्रो कत्रो ट्रक हो यार यिनीहरू। किन आएको थिएन बिर्स्यौ तेरिका, कत्रो कत्रो ट्रकले बाटो छेक्या यार। हामी पहिला गाउँ जाँदा चाहिँ यो बाटो जानु पर्थ्यो दर्शकबिनहरू होइन, हिले हुँदै। अहिले चाहिँ यताबाट हिँडिँदैन, पहिला चाहिँ यतैबाट जानुपर्ने हामी गाउँ जाँदा। यहाँबाट यो बाटो हुँदै नै धरान निस्किएर जानु पर्थ्यो, धरान धनकुटा हिले अनि पाखरीबास भोजपुर हुँदै। थानकोट जाँदा नि त्यत्रो, निनीकोमा जाँदाखेरि यही बाटो त नि। ए यता पो त साँच्ची यार, ओहो बिर्सेँ। किन यता यो बोर्डै यहाँ किन हटाइदिएछ? यो बोर्ड त उता छ त अनि, त्यो म झुकिएँ क्या।
के अरे?
काम होला भनेर रोक्यो क्या, त्यो काम गर्ने बिचौलियाहरू हो क्या तिनीहरू, पैसा खानुलाई क्या, पैसा खानुलाई क्या बिचौलियाहरू हो के, काम गरिदिने अनि पैसा खाने के। यताबाट मात्रै राखेछ बाटो त।
झर त खै यहाँको त कहाँ जानुभएछ छैन त, मैले यहाँ गराउँछु हो क्या, छैन मान्छे कता गयो। ल दर्शकबिन हामी चाहिँ यातायात कार्यालयनिर नजिक आइपुग्यौँ, यही ठाउँ हो। हामी एकजना यहाँको मान्छे छैन रहेछ, एकछिन पर्खिन्छौँ अनि लेख्नु लगाएर चाहिँ हामी जान्छौँ। ल है त, ल काम सकियो। हामी यति थोरै हो, एकैछिन हो, 2 मिनटको काम थियो हो, धेरै थिएन। अब हामी बहिनीलाई फोन गर्छौँ तल पुगेर, अनि रोडनिर यातायात यता दौडिनु यता दौडिनु कता कता दौडिनु पर्छ यातायात त कम त झ्याउ छ यहाँ, नजान्नेलाई त के कम त गाह्रो छैन यहाँ। ए तल जा माथि जा, फेरि ठाउँ पनि लाइनै राखिदिएको छैन है, यहाँभित्र आउनुपर्छ, ढाडा खोज्नु यहाँभित्र आउनुपर्छ, यहाँभित्र यातायात यहाँभित्र आउनुपर्छ, माथि जानुपर्छ, भाउचर भर्नुपर्छ, गाह्रो छ क्या। ल हामी चाहिँ यहाँ अलिक चोकमा निस्किएका छौँ। अब यहाँबाट चाहिँ हामी बहिनीलाई फोन गर्छौँ होइन, यता कहाँनिर हो होइन। अनि ट्याक्क लाएर
हामी चाहिँ यो के चोक हो, गुर्जु धारामा आइपुग्यौँ।
किन खाइन
यो फलफुल लान आँटेको छौँ।
चक्लेट
किन्ने अब के के फलफुल?
ठुलीलाई फोन गरौँ है, ठुलीलाई फोन गरौँ है। यो खेमा फलफुल केरा केरा र आँप, केरा लानु पऱ्यो भाइ। कसरी हो यो?
केरा 200।
यो 200 हो, निकालिदेऊ त भैया।
फलफुल हामी लान्छौँ। यो ठाउँ थाहा चाहिँ थाहा छैन मलाई त के हो के।
गुर्जु धारा भन्छ क्या, त्यही हो गुर्जु धारा।
केरासहरूको आज उसले मेरो पेट बिगारेर कस्तो फुलिएको छ।
यता मार्ग भनौँ न कति हो र? किन भाँचेको यहाँ?
आँपको सिजनहरू कति धेरै हो।
धेरै पाएको छ कि
आँप कुन कुनले छ?
आम सबै गुलियो छ
कसरी हो यिनीहरू केजी?
केजी यो 100 रुपियाँ।
किरा नपसे कुन चाहिँ किरा पस्यो होला यार,
केरा बस्यो
यसमा किरा पस्यो हुँदैन। ले मजाको खायौँ।
यो चाहिँ कुन कुन आँप हो, के के भन्छ होला?
माल्दा माल्दा
मालदारी हो।
यो सानो फेरि दाना के है। ए भाइको खिचिदिनु अरे भाइको
ल ल
यहाँ त्यो धेरै यातायातमा आउनु, यो सस्तो आम पाइरहेछ अहिले,
सबै सामान होइन, फलफुलहरू मौकामा फाइदा उठाइदियो यार भाइले, पुरै प्रमोसन गरिदिएर क्या।
फलफुलहरू सस्तो पाइरहेछ। मेरो पसलमा यो गरिदिनु के यो फलफुल 1 किलो जान्छ चारवटा।
कतिवटाले 1 किलो हुन्छ? चारवटाले?
आँप यो चाहिँ के आँप हो?
ल के केजी त?
दसहरी हो। पनि हाल्नुहुन्छ र?
ल ल
मैले यहाँ पो देखेको छुइनँ।
दसहरी हो, दसहरी।
दसहरी। दसहरी अरे। छादुरा छादुरा
आमामा 2 किलोभन्दा बढी भयो। ल अब ऊ के अरे लेन्स फोहोर भएको थिएछ अघि, भिडियो कस्तो देख्यो है, क्वालिटी आयो कि आएन। हामी चाहिँ मैले बहिनीलाई फोन गरिसकेको छु सम्झनालाई, के अरे आउँछ अरे लिन 10-15 मिनट लाग्छ भनेको छ। हामी यहाँ जुस बनाएर जुस खाँदै गर्छौँ। मौसमको जुस अरे, पहिलोचोटि खानु पऱ्यो मौसमको जुस चाहिँ। तिर्खा लाग्यो क्या लास्टै। फलफुलसँग बहिनी यहाँनिर चोकमै आउँछ यहाँनिर।
कति युट्युबमा पनि हाल्नुहुन्छ र?
हँ नेट छ नेट?
युट्युबमा पनि हाल्नुहुन्छ र? नेट छ।
ओ खोलो हेर त, ल खोलो हेर, यहाँ सर्च गरिहाल।
ल
ल सर्च गर्नु त केदार राई भनेर युट्युबमा। त्यत्तिकै बना जस्तो लाग्यो कि क्या हो भाइलाई? सर्च गरिदेऊ त। कोही चाहिँ यस्तो हुन्छ, कोही चाहिँ नखिच्नु भन्छ नि त, कोही चाहिँ र केदार राई।
कोही कोही भन्छ होइन, म चाहिँ भन्दिनँ।
अँ देखाइदेऊ। तर्सिएछ भैया यहाँ कसम, मिलियन मिलियन भ्यू जाँदो रहेछ बाफरे भन्दैछ। सब्सक्राइबर धेरै रहेछ भन्दैछ भाइले यहाँ,
धेरै छ, धेरै हेर्नु।
धेरै छ। ल यो धमिलो भएको थियो कि लेन्स। बहिनी यहाँ आउँछ, हामी जुस खाँदै गर्छौँ। ठुलीले नि बाटो सोध्दै सोध्दै आउँदैछ पर ऊ पर ऊ।
कति छिटो आइपुगेको?
ऊ यता कता हो भन्दै उता सोध्दैन अनि एउटाले यता बाटो देखाइदियो, अनि आउँदा चाहिँ ठुलीले पनि थाहा रहन्छ। ऊ यता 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 देखिसक्यो। गाडीले ठेल्छ नि त।
मलाई त कस्तो त्यस्तो पिस्नु डर लाग्छ।
अब हेर यहाँ के गाडीले आउनै दिएन। नमस्ते नमस्ते।
भाउजू
थाहा थिएन तिमीलाई पनि?
के दादा यहाँ पसल थाहा थिएन, यो पसल त उता माथि छ कि अर्को बाटो।
थाहा थिएन क्या? अँ यो गेट छिर्ने?
अँ उता छिर्ने।
ए त्यहाँ सोध्दै गरेको देखेर नि।
अनि म त्यही जस्तो लागेर हेर्दै ए आउनु हुन्छ, जाने होला नि
बस बस उता बस।
यहाँ
तलतिर।
त्यो जुस बनाउनु लाग्यो कति भाइले ढिलो गर हौ, जुस खाउँ भनेको त।
जुसै खानु मन
तिमी के को जुस खाने?
म त नखाने
उखु खाने? उखु उखु छ कि छैन भाइ? उखुको बनाउनु त एउटा चाहिँ।
आरामै हुन्छ।
अँ आरामै। ल के
उयो लिफ्टमा ला कुल्चियो कुकुरलाई ला
कुल्छ्यो? ए भित्र सुतिरहेको थियो होला कि?
बिचरा।
काट्छु म त।
भित्र सुतिरहेको हुन्छ नि त। तर अलिकति मात्रै चेप्टी छ। कुकुर झनै मरो।
चाम्रो हुन्छ नि कुकुरहरू,
अँ कुकुर ज्यात्रो हुन्छ, बिराली कुकुरहरू।
एकदम चाम्रो हुन्छ नि।
हामी भए त गइसक्छ,
हाम्रो भन्दा काटेको
कचा कसै गइसक्थ्यो।
म त अहिले आइपुग्दैन कि।
भान्जा चाहिँ स्कुलबाट आएको छैन होला?
अब 3:15तिर जानुपर्छ, 3:15तिर जानुपर्छ।
हँ लिनु जानुपर्छ?
हजुर, एक्लै त आउनु सक्दैन, नजिकै हो, त्यही जाने बाटोमै हो।
ए पारीबाट उता जाने हो?
हजुर तलतिर
ए कता हो कता?
ऊ यहाँ गेट छ, त्यहाँबाट सिधै तल बलम्बुतिर भन्छ कि त्यता चाहिँ बलम्बु जाने, बलम्बु।
अँ के भन्छ बलम्बु एलमासतिरबाट?
हजुर हजुर, अलिकति उतै माथि,
ए
त्यहाँबाट उता छिर्ने छ कि अनि त्यही गेटबाट भित्र छिरेपछि सिधै गर्मी थिएन
अँ जुस आयो आयो आयो। यता ले भाइ, तिमीले उखुको आउँदैछ।
ए ल
यो मेरो
यो कस्तो हुन्छ?
खानु त म
खाउ न,
गुलियो कि अमिलो?
गुलियो नि।
स्याउ कसरी हो?
कलिलो मौसम हो क्या हो?
खासै गुलियो छैन यो त।
गुलियो छैन खासै। उखुको जस्तो गुलियो त हुँदैन नि त नि।
कलिलो मौसम
340।
खाउ न, स्वास्थ्यलाई राम्रो हुन्छ नि यो।
काम भयो तपाईँहरूको?
अँ एकछिन थोरै काम थियो के,
भइसक्यो।
ए
अस्ति नै सकिआयो, त्यो त छुट्टिएको थिएछ र नि अहिले गर्नु लागेको थियो।
आफ्नै
ह्यान्डराइटिङ मिल्दैन, म आफैले लेख्दा नि हुन्थ्यो, फेरि ह्यान्डराइटिङ फरक पर्छ नि त, अनि त्यही भएर।
हजुर।
यता उखुको बन्दैछ ठुलीलाई चाहिँ, तर एक गिलास भएन या। गुलियो भएन यार मौसम त। ए मौसम कलिलो हो क्या हो?
गुलियो भयो। मजामा गुलियो।
गुलियो हुँदैन, यस्तै हो। त्यतिकै खानु त गुलियो जस्तो लाग्यो त।
त्यो बनेको हो तपाईँ।
अँ हो त्यो हो, यहाँ पक्र पक्र ठुली
यो नानी
गुलियो छ।
गुलियो गुलियो छ, उखु पकाउँदो रहेछ।
अँ त्यो उसको पोख्रो बनाउँछ नि त।
कितना कले आम के रे?
चिसो चाहिँ छैन है त्यति, चिसो त्यति छैन है।
हँ घाममा राखे बाहिर नि, कहाँ फ्रिजमा राखेको भए पो
यो चाहिँ भेटा आएको छ, चिसो चिसो छ, यो चिसो छ।
यो भित्र हुन्छ नि त।
120 को भयो।
के त्यो उनै उन्दै थियो तिमी?
145 को भयो।
त्यो घोपिरहेको थियो अनि त्यो सबै पुऱ्याएर
हामी चाहिँ अब जाँदैछौँ। कस्तो पसिनै छ यस्तो यो पातलो लुगामा पनि क्या।
यस्तो गरेको छ कि वात्तै भनेको छ।
कहाँनिर छ उता जाने बाटो?
ऊ त्यो गेट, ऊ त्यो गेट, ऊ त्यो उता तल्लोपट्टि, त्यो ऊ त्यो निलो छैन थानकोटको त्यता तल्लोपट्टि हेर्नु त, उता
त्यो थानकोट लेखेको? अँ त्यहीँबाट छिर्ने?
अँ त्यहीबाट तल
ए ल अँ ल हुन्छ।
ऊ त्यहाँ छ नि ऊ गेट, उता
अब डाइरेक्ट हामी जान्छौँ है दर्शकहरू। डाइरेक्ट होइन, के रास्ताले योबाट के उबाट ओस्मोबाट लिनुहुन्छ योबाट। के पो यसको नाम? यसको नाम के पो?
यहाँबाट कति छ? ल त्यसो भए अटिन्छ होला, ठुली बसोस्। ल पछाडि बस, बाटो देखाऊ है, बाटो देखाऊ है।
गर्मी छ।
छैन हँ सिधै
कति कति छ?
छैन, दुई ठुली त फिस्टी न फिस्टी त छ। हामी तिनजना जाँदैछौँ दर्शकबिनहरू होइन।
होइन, के रहेछ त्यो चाहिँ एपी होला।
छैन, तेर्सो छ नि त यहाँ त।
हाम्रै जात्रा हारेको। आमामामा, ओह्रालो कति हुन्छ।
कुन चाहिँ यही हो? यता? ए सिधै उँधो हो अझै? ए यता सानो गल्लीबाट यहाँबाट हो? छिर्छ क्या यहाँ त यार।
झरौँ है,
ओ खै छिर्छ छिर्छ छिर्छ
ए झरौँ हौ,
छिर्छ छिर्छ।
झरौँ हौ।
खाल्टाङ खुल्टुङ रहेछ बाटो चाहिँ। अझै उता? ए लड्छ है लड्छ, अप्ठ्यारो छ यसमा त, उठ्नुपर्छ। झर ल, यहाँ ठोकिन्छ नि, होस गर्नुपर्ने सुरुमै।
यहाँ त हावा आउँदो रहेछ झन् पर त।
यहाँ त शीतल रहेछ नि, कति हो कति।
आमामामा,
ल हामी चाहिँ आइपुग्यौँ होइन। यहाँ त पुरै बिहे कार चाहिँ के धुमधाम रहेछ यतातिर। अनि बहिनीहरूको रुममा आइपुगेको, कहिले हावा शीतल रहेछ।
बिहे चलिरहेछ अनि बाइकै बाइक चाहिँ गर्नु। यही अङ्कलहरूकै भाइको छोराको बिहे हो कि उ त्यो।
ए घर पनि राखेको रहेछ त नि। हो, चप्पल कहाँ यहाँ पुगाउने कता?
हजुर, त्यही हो। उतै हजुर, त्यहीँ राखिदिनुहोस् न।
आनन्दभित्र। तर यहाँ पनि धेरै बाक्लो हुन्छ हिसाबले चाहिँ है।
उयो हजुर, पहिला त कति पातला रुम भाडा पनि 3000 3500 मात्रै हुन्थ्यो, अहिले चाहिँ बढेर 4000 5000।
अहिले चाहिँ कति पुग्यो? ए ल नमस्कार, उहाँ चाहिँ को हो अरे?
सोल्टिनी आमाजु दिदी मेरो ज्वाइँको दिदी।
ए घरकै आफ्नै दिदी?
हजुर,
ओहो लु सेवा नमस्ते।
किन चाहिँ उ चाहिँ खोइ सामान हाम्रो?
ए बाइकमा छ।
बाइकमै छ होला।
नमस्ते।
यहाँ चाहिँ हाम्रो बहिनीहरूको रुम होइन, यहाँ किचन रहेछ, यहीँ यहाँ सुत्ने टक्क दराज सराज। अनि बहिनी चाहिँ अहिले चिसो लिनु जानुभएको छ। जुन समिति चाहिँ बाहिर हेर्ने अरे, रत्तौली सत्तौली के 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 खेलिरहेको छ यहाँ। अनि त्यही भएर कति चाम्रेको रहेछ।
जिउ दिउँसो फुलिँदो रहेछ।
अनि यहाँ चाहिँ गीत गाउँदै अँ टोइलेट छ यता।
म टोइलेट जान्छु ल, यो टोइलेट हो।
यो पल्लो घरमा चाहिँ बिहे रहेछ क्या, अनि त्यही भएर रत्तौली खेलेको खेलेछ, हल्ला गरेको गरेकै। यहाँ चाहिँ रातभरि भरेसम्म दुःख दिने रहेछ। यहाँ बाइक चाहिँ टन्नै भयो यहाँ चाहिँ, यहाँ घरमा टन्नै रहेछ। यो बाटो चाहिँ सानो रहेछ है यहाँ। ए भान्जा स्कुल छुट्टी भयो? भान्जा स्कुलबाट आइसक्नु भएको छ ऊपर।
नमस्ते भान्जा।
खै ए ल आऊ
नमस्ते, को नानी?
यता चाहिँ आऊ।
दिदीको छोरी भान्जी।
ए ए अस्ति साथी खोजेको भनेको उयो हो?
हजुर, उही।
ए नआएर रुको भनेको।
उही। ल आऊ, लुगा खोल्ने ल, लगाउने हस्।
ए सँगसँगै दिदी भाइ चेली माइती रहेछ नि त। अनि कति छिटो भान्जा लुगा फेरिसक्नु त तैँले।
लु त्यहाँ बस्नु, त्यहाँ बस्नु, म दिन्छु कि।
हो यहाँ शीतल हुन्छ है। आएर भान्जा पुरै स्कुलबाट आएर यहाँ पल्लो बुनु एउटा यहाँ राखिदियो ल।
अझै उही नै
यहीँ हुन्छ, शीतल हुन्छ नि त यहाँ। यस्तो यस्तो चिसो हुन्छ यहाँ, तातो यहाँ भस्कर लाग्यो भने। लु चिप्स खानु आऊ। बदाम पनि रहेछ, यो बदाम खाएर पो हुने हो कि। म त्यो सानो चाहिँ खान्छ सरिताले।
मलाई
यो ठुलो
यहाँ चाहिँ
उता बस्नु त
ठुलो उता दिनु नि दिदीलाई बरु।
अलि यता आउनु न।
धेरै नखाने र चिसो पेट दुखेको छ अरे। अन्त भान्जाहरू आउनु पर्छ। दिनु दिनु भान्जालाई आँप दिनु, त्यो चक्लेटहरू निकालेर दिनु।
दिदी चिप्स खाने पिरो छ बच्चालाई उयो हुन्छ। मामु ए आफूले खाने
उता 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 हामीले एउटा एउटा हुन्छ, हामी त खाएको खाएकै बराबर।
म दिन्छु उता
गर्मी हुन्छ भान्जाहरू।
दिदीलाई पनि दिनु न।
दिदी आप लिनु है।
आँप चाहिँ बरु खाँदा हुन्छ, तातै छ होला आँप चाहिँ।
ल तिमीहरू खाऊ अनि
चिप्स खाइदिउँ नि त, आलु चिप्स।
मैले नखानु पर्ने गाइज, खानै पर्यो होइन।
के रानी खानु छ कि?
देखेपछि
दिनु उता भान्जालाई दिनु, हामीलाई पर्दैन।
ल
खाऊ तिमी पनि खाऊ।
खानु पनि
खाऊ।
नखाने हो।
हँ
किडनीको यो छ यस्तो खाएको
यो हुन्छ अर्को अलिक कोक अलिक जिउ चाहिँ हुँदैन, त्यो भन्ने कोकहरू अलिक हुन्छ नि त, कडा त्यो कलर हुन्छ नि
यस्तो हुन्छ।
यो चाहिँ कडा हुँदैन, हुन्छ नि, मैले खाएको हुँदैन।
त।
यो पनि मलाई खासै कोकहरू पनि मन त पर्छ, त्यो
दुईजनालाई पो आज पार्टी भएछ।
गर्मी छ नि,
गर्मी नै अहिले मलाई त शीतल भइरहेछ तर है, कडा हुँदैन नि।
म त धेरै हिँडेर होला आज, भएर।
अँ हिँड्यो कहाँ पुगेको
हिँड्यौ नि त तिमी, हिँडेको हिँडेकै बसिरहने अरू बेला
हजुर
गाडी पर ल्याउनु जानु हामीलाई ल्याउनु आउनुभयो फेरि।
दिदी आप दिनु ल।
किन खानु हुन्छ
के चाहिँ कहाँ चाहिँ जाने भनेको त?
उता कहाँबाट छ होला।
त्यो त के हुँदैन, आफैले गीत गाएको हुन्छ। हल्ला भइरहेछ उता, बिहे छ उतापट्टि, रक्तबेली गएको छ छिमेकी घरमा।
हामी चाहिँ खाएकै खाएकै छैन।
छैन पो भर्खरै हो। दिनु है।
त्यो कस्तो खालको आएको होला।
अब खानु
म खान्छु।
नानीको छ।
चाखेर पनि त कस्तो रहेछ त्यो,
गुलियो छैन भने त फर्काएर ल्याउँछ है भनेको थिएँ। गुलियो छ कि छैन रहेछ? गुलियो छ
कस्तो छ?
ठिकै छ, त्यस्तो साह्रो पनि छैन।
हो,
खानु न एउटा ताजा चाख्नु त कस्तो लाग्यो।
गुलियो छैन भने त फर्काएर ल्याउँछ है भनेर भनेको थिएँ मैले।
अस्ति मैले किनेको भन्दा मिठो छ। अस्ति मैले किनेको त केही खाएको है, योभन्दा नमिठो थियो नि।
त्यो गिलास ठुलो भएर हो कि कस्तो धेरै थियो। यिनीहरूको बानी त यही मन पर्छ मलाई, एउटा त उस्ता उस्तै छ। तिमीले खायो होला, भाइले खाएको छैन।
ल गराङ गुरुङ गर्दैछ, हामी चाहिँ हिँड्न आँटेको, पानी पलास गरेर हतार हतार जान आँटेको छ हामी। ल है बस्दै नगर्नु, बस्दै गर्नुहोस्, भेट्दै गरौँला। ल हामी चाहिँ हिँड्न आँटेको है, पानी पऱ्यो गराङ गुरुङ गरेर त्यो भान्जाले चक्लेट खाने पैसा पनि दिइराख्नु भनेर बिर्सिराखेछ क्या झन् अहिले। अन्त फुसिमिनी फुसिमिनी हिल त खाइमा चाहिँ मान्छे मान्छे रहेछ बाटोभरि। आज यता रत्यौली बिहे बिहे जताततै बिहे रहेछ, अरूभन्दा नि गराङ गुरुङ गरिसक्यो के, पानी पर्छ जस्तो गरिस। हँ त्यत्रो गाउँमा त्यस्तो बाटोमा हिँडेर यस्तो पनि डर लाग्छ? ल बल्ल मेन रोड निस्कियो यार, जाम भएर आमामामामा कसमसे पनि पानी पर्छ भन्दा भन्दा दर्शकहरू पानी छिटै सक्यो यार, यहाँ अब भिजिन्छ कि क्या हो, पानी त परिगयो त नि यार, जाम त्यस्तै छ बाटो, फेरि फेरि जानु पाइँदैन, यस्तो छ अनि हालत बिस्तारो जानु पऱ्यो, यत्रो यत्रो गाडीले छेक्छ बाटो यार। ओहो के गर्ने, बस्नु के असिन कि जाउँ यतिकै यहाँ बाहिरमा एकछिन, अलिक ठुलो पऱ्यो भने चाहिँ बसौँ न। सबैले रेनकोट ओढिसके, यहाँनिर फेरि यस्तो रहेछ, उतापट्टि भए त बिछाउने ठाउँ थियो, यहाँ त मिला बिछाउने ठाउँ रहन्छ यार है। यहाँ त छैन त पानी फेरि। हामी त दर्शकबिनहरू कलङ्की चोकमा पानीले भिज्दा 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 गरेर जाममा परेर फुत्किरहेको, यता त खासै पानी नै परेको छैन रहेछ यतातिर त फेरि खास चाहिँ भर्खर भर्खर पर्दो रहेछ। कलङ्कीमा चाहिँ पुरै भिजिए, पुरै लुत्रुकै छ ठाउँै।
यहाँ त छैन पानी।
त्यही त है। उफ, खसी बजारको खसी गनायो, नियम कडा छ।
अहिले त नेपालमा पनि दर्शकहरू विदेशमा जस्तै सिट फेरि कति लाख पो दिनमा कति लाखवटा मोटरसाइकल गाडीहरू कारमै परिरहेको छ भनिरहेको थियो, न्युजहरू आइरहेको थियो। गर्मीमा त ठिक्क हुँदो रहेछ नि, शीतल भएर है। क्या दामी यो बाटो कसम यार, कस्तो दामी देख्यो क्या यो बाटो। आमामा कस्तो दामी भयो। ट्राफिकहरू छ भने चाहिँ फेरि बाउको देखाइदिन्छ यतातिर स्पिड चलायो भने, त्यही भएर बिस्तारो चलाइराख। यो गाडीले डिस्टर्ब गर्यो नि माकुरी छ्या। म फेरि अगाडि दौडिनु खोज्छु, उनी दौडिन्छ, छोडिदिन्छु फेरि जाँदैन। के खालको गाडी हो, पुरै देखाइदिउँ भनेको त यार। यहाँ त बत्ती छ यार, बिस्तारो जानुपर्छ। ए बत्ती अरे क्यामेरा। छेउबाट जाउँ न। हामी चाहिँ अघि नै आइपुगेर नि, घर आइपुगेर पनि बाइक थन्काएर पनि हामी फेरि पर जान्छौँ चोक होइन, त्यहाँ गएर
ए पाल्दो पो रहेछ।
कलेजो अझै चाहिँ कलेजो पकाएर खानु पऱ्यो भने कलेजो मात्रै लिनु जानु पऱ्यो भन्दैछु म। हामी एकछिन पर गएर आउँछौँ फेरि। हामी यो गल्लीको बाटो जाँदैछौँ। समितिले चाहिँ रनिङ गरे गरे थिएँ। हामी अब बफको कलेजो लिएर पकाएर खान्छौँ भने ट्याक्कलाई हेर्दै गर्नु दर्शकहरू। आज म कलेजो मजाले अर्कै तरिकाले पकाउनु पऱ्यो। हामी चाहिँ रुम आइपुगिसकेका छौँ। कलेजो खोज्नु गएको थिएन, सकिगएको रहेछ। अनि तलतिर फेरि पोर्कको पनि खोजेको, त्यो पनि सकिहालेछ। अनि यो एक ठाउँमा चाहिँ अनि यति नै रहेछ, जति छ त्यति नै लिएको, जस आधी किलोभन्दा अलिक बढी रहेछ। अनि त्यो लिएर आएँ, 1 किलो पनि छैन, अलिक 1 किलो अलिक छैन, आधी किलोभन्दा अलिक बढी छ। यति नै थियो कलेजो धन्न, त्यो पनि टुक्रा टुक्रा पारिरहेको रहेछ, तर पुग्छ यति भए टन्नै दर्शकहरू। यसको म ल दामी दर्शक पनि दामी कलेजो, ल म काट्छु है दर्शक पनि कलेजो। कत्रो कत्रो खाँदा हुन्छ कलेजो, यत्रो यत्रो, यसलाई यत्रो यत्रो ठुलो हुन्छ क्या हो, यसलाई यत्रो बनाइदिनु पर्ने छ, यत्रो यत्रो चाहिँ ठिक रहेछ। पनि सम्झन्छु दिनदिन। आमा 400 को कलेजो यो, आमामा कसम कति महँगो है।
मम्मी अल्छी भयो भन्दा हुन्छ। ऊ हो।
ल दर्शकहरू कलेजो। ल समिताले चाहिँ यहाँ मसला पिस्दैछ, यता हेर कति पिस्दैछ खोइ, अलिक पिस है, दुईचोटि युज गर्नुपर्छ। यहाँ कागती काट्नुपर्छ कि यहाँ चस्स लाएर यस्तो दामी गरी, तर झोलै निस्किँदैन क्या यसको। कलेजो लगाइदिन्छु होइन, यसो गर्ने, अनि यहाँ कागती हाल्ने रे होइन, कागती। अनि त्यसपछिबाट होइन समिताले पिसेको अलिकति अदुवा लसुन छ यो, अनि
अलिकति नो।
त्यसपछिबाट बेसार पनि हालिदिने। ल आज म आँखा कलेजो बनाउँछु, आँखा कलेजो हेर्दै गर्नु न, दामी खानु मन लागिरहेको छ क्या। म चाहिँ अब प्याज काट्छु एकछिन। ल ल यो चाहिँ दर्शकहरू अब चाहिँ हुनु हुनु आँट्यो होइन, अहिले एकछिन 2-3 मिनट अझै उसिन्छु म होइन। कलेजो भयो होला दर्शकहरू यो होइन, तारियो होला जस्तो लाग्छ मलाई यो।
ल दर्शक, कलेजो मैले निकालिसकेको छु च्याट्ट पारामा है, दामी तरिकाले निकाल्छु म यसलाई चाहिँ।
मिलन बोलाएछ।
यो गरम मसला होइन दर्शकहरू, अनि यो मिट मसला अरू अरू हुनुपर्ने छैन। अब खोर्सानी हाल्यो भने फेरि पिरो हुन्छ होला भान्जाहरूलाई।
को गएको थियो चाहिँ?
हामी यत्तिकै बनाउने।
होइन के को गएको थियो भोजपुर?
अनि होइन दर्शकहरू, आज चाहिँ मैले मार्सी धानको चामल लिएर आएको छु नि, पर भेटाएँ कि यो चामलको भात मैले अहिलेसम्म खाएको छुइनँ नि त, कस्तो हुन्छ भनेर। अनि आज चाहिँ हामी यो पकाउन आँटिरहेको छौँ। कुकरमा पकाउनु पऱ्यो, कति के हुन्छ कति के कस्तो हुन्छ होइन। मार्सी धानको चामल भन्छ यो चाहिँ। मैले कति 295 रुपियाँमा लिएको, यो 1 केजी छ। अब कति पर्ने हो कति के हो, उता ठेकेर ल्याउँदा कति पर्छ होइन। कुन कुन यो खोइ यो कुन ठाउँको हो भनेको थियो, मैले बिर्सेँ। किनेको ठाउँमा चाहिँ मैले एक ठाउँ देखेँ अनि लिएर आएको। 1 केजीको प्याक हो यो मार्सी धानको चामल। यसको भात पकाउँछौँ हामी आज। मार्सी धानको चामल र कलेजो खाने हो, हेर्दै गर। र कतिपयले साथीहरूले चाहिँ भन्ने किन्दाखेरि होइन, कतिपयले मिठो हुँदैन यो, बानी नहुने, यता खाने यताको चामल खानेलाई मिठो हुँदैन भन्दै हुनुहुन्थ्यो होइन। कस्तो हुन्छ चाख्नु त होइन, फर्स्ट टाइम हो, एक्सपिरियन्स लिउँ, मिठो भयो भने लिएर आउनुपर्छ अर्कोचोटि पनि, अनि खानुपर्छ। मार्सी धानको चामल, मार्सी धानको चामल भनेर मैले सुनेको मात्रै हो कि मैले देखेको पनि छैन, खाएको पनि छैन लिएर फर्स्ट टाइम। यो चामल हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने कता कता हाम्रो गाउँतिर पहिला हिमाली धान भन्ने फल्थ्यो कि, रातो रातो हुन्थ्यो होइन, फल्दाखेरि सेतो हुन्थ्यो, त्यस्तै त्यस्तै टाइपको देख्दैछु देख्नु चाहिँ होइन। के भने यसको बोक्रो निक्ल्यो, निक्ल्यो, यसको बोक्रो निस्क्यो, तातो परेछ। यो त निकाल्नु त चिम्टै चाहिने रहेछ यार। ओहो, यो गोलभेडा किचाउँदैछु कि अलिक नपाक्ने खालको गोलभेडा रहेछ यिनीहरू त, पार लाउने कि नलाउने हो।
यो लगेर ल क्यामेरा यता खिच्न।
समिताले प्र्याङ्क गर्दैछ तारा।
दसैँ बिनामा तारा बहिनीले खाना पाएको, भोक लागेर छिटो आउनु नखानु भात भन्छु ल, प्र्याङ्क गर्छु ल, के भन्नुहुन्छ ल, म जान्छु ल।
निकालेर लैजाऊ त क्यामेरा, निकालेर लैजाऊ।
भोक लाग्यो, छिटो आउनु न भात खान। भोक लागेर म नाटेँ।
के भन्नुहुन्छ?
आयो छिटो आउनु।
आया आया, भात पाकिसक्यो।
भात पाकिसक्यो। अँ
आया, भात खाएर सुतिहाल्ने हो।
अँ
आया, लाटो भयो अब त हातहरू पनि।
कस्तो मलाई उ त्यो मान्छे थियो कि त्यो हाँस उठिहाल्यो क्या मलाई। एउटा त केटा मान्छे त नि, तेरो हाँस उठ्यो क्या। खाना पाकिसक्यो हाम्रो चाहिँ भनेर नमिल्ने है। दर्शकवृन्दहरू बत्ती गयो अहिले चाहिँ।
बत्ती लाइन गयो। अनि म यो मासु देखाउँछु, यहाँ देखाउ त, दामी भएको छ यो मासु देखाउ त, क्लोजमा लैजाऊ त, क्यामेरा नजिक लैजाऊ, लैजाऊ ल, झट्ट पारेर यस्तो चटपटो भइसक्यो है। दामी फ्राई भइसक्यो होइन।
चाख्छु ल, यहाँ राखेर यहाँ छोपिदिनु पऱ्यो।
बोटुकोमा झिकेर खानु हुँदैछ।
यहाँ अघि
ए बोटको होइन हो प्लेट।
तातोलाई फेरि चिप्लो पिरो।
आधी आधी खाऊ न।
म अर्को निकालिदिन्छु है तिमीलाई। अलि नुन लागेन क्या हो, तिमी चाख त, निकालिदिन्छु एउटा। ल
ल तारा बहिनी भोक लाग्यो छिटो आउनु न भनेको थियो कि मैले झुक्काइदिएको थिएँ।
ल अहिले चाहिँ दर्शकबिनहरू बेलुकाको चाहिँ 8 बज्नु आँटिसकेको छ होइन। अब यहाँ चाहिँ खाना चाहिँ पाकिसक्यो, कस्तो भयो यो भात होइन। अनि मार्सी धानको भात है। ल आम्मा, ए हिमाली धान हो क्या यो त, हाम्रोतिर फल्ने त्यस्तै छ त, सेम यस्तै हुन्थ्यो यार। रातो। ओ आउ त भान्जालाई भात पस्छु, तिमी पनि खाऊ हो। ल समिता दिनु पऱ्यो, फेरि तारा र मेरो पालो खानु पऱ्यो होइन।
फर्स्ट बच्चाहरूलाई
मार्सी धानको भात कस्तो भयो है?
भान्जा माम खान आउनु न,
मिठो हुन्छ, खानुहुन्छ खानुहुन्न यार।
खाना खान आउनु न भान्जाहरू।
कलेजो अलिक पानी हाल्नु कि भनेको मान्नु तिमी। नुन कडा भयो
म त दही भात खाने।
चिची खानु न अलिकति।
तपाईँ यहाँ बसेर खानु।
मिठो छ,
पानी पो थिएछ, पानी पो थिएछ भाइ।
के गर्छ
मिठो छ।
ल भान्जालाई,
आयामा
तिमी कति खान्छौ कलेजो?
तपाईँ यहाँ बस्नु, म यहाँ बस्छु। दहीको बेलामा
इस यो चाहिँ रातो भात यस्तो भयो दर्शक, भात त यस्तो भयो रातो,
पुग्यो।
आथा पऱ्यो।
जौको भात जस्तै भयो समिताले त। साह्रो छ
मलाई त चिसो भयो। एक पातो यस्ता
हो र, बिस्तारै गरौँ, बिस्तारै गरौँ नि त भान्जा, एकैचोटि मुछ्नु भयो नि त तपाईँले। हाम्रो सानो भान्जा खुवाइ चाहिँ खतरा छ कि। अचार पनि खाँदैछ, कलेजो माग है खाने भए। हो त चाख्नु त भान्जा, यता खै टोक्नु त, मिठो छ?
अलिअलि पिरो छ।
पिरो त लागेकै छैन नि, पिरो लाग्यो?
मलाई त लाग्यो।
मार्सी धानको चामल भन्ने सुन्नुभएको भान्जा, त्यही यही मार्सी धानको भात
यही हो सुसा।
एकदम पपुलर हो नि त यो त फेरि मार्सी धानको त। अब ठुलो ठुलो भान्जा चाहिँ बिस्तारै खानुहुन्छ, कच्याक कच्याक, धेरै खानुहुन्न होइन। अहिलेसम्म रेकर्ड गरेर रेकर्डै भएको थिएन दर्शकबिनहरू, रेकर्ड गरेको गरेको बोलेको बोलेकै भएको, ठुलो सानो ठुलो भान्जा नि बोलेको बोलेको थियो, रेकर्डै भएन अहिलेसम्म। यो पपुलर धान एकदम पपुलर चामलको भात भनेर भनिरहन्छु नि म चाहिँ।
रातो भात। This is रातो भात।
तातो भात,
रातो।
रातो।
ए रातो भात, this is रातो भात अरे। मार्सी धानको भात रातो हुँदो रहेछ नि त, अनि रातो भात अरे भान्जाले।
आज भिडियोमा आउँछ कि?
आउँछ नि।
तपाईँहरूले चाहिँ पठाउनुहुन्छ?
अँ ठुलो भान्जा माम थप्नु है, त्यो मासु खानु न भान्जा, मन परेन?
हजुर,
लिभर के, लिभर लिभर
मलाई कलेजो त्यति मन पर्दैन।
ए हो र,
दुइटै सेम हो।
अँ,
मासु
ए हो र, मन पर्दैन? लिभर मिठो हुन्छ नि, भिटामिन। त्यति त्यस्तो बाफ्ने छैन मैले, अर्कै तरिकाले
मलाई त्यो फ्राईवाला चाहिँ मनपर्छ।
रोस्ट गरेको।
ल खाऊ त मिठो छ।
मलाई
ठुलो भान्जा खाँदैन भने तपाईँ नै खानु, गम गम टोक्नु।
टोकिसक्यो।
टोकिसक्नु भयो समिता म्याम? पुगेको कलेजो पुग्यो?
पुग्यो।
त्यसो भए म पनि खान्छु अब ठुलो भान्जाले खाइसकेर।
यता सक्नु
तारा ढिलो गर्ने रहेछ।
भान्साहरू कहाँ छ धान रोपेको उमा? कहाँ कुन ठाउँ अरे?
हेरेको नि।
त्यो के अरे गाउँ जाने बाटो छ त हाम्रो टोखाबाट, त्यहाँ के अरे ऊ त्यहाँ पुग्नु त्यो
अँ अँ।
त्यो अस्ति गएको है।
माथि झोर पुग्नुभन्दा धेरै तल सुरु सुरुमै पुगेछ।
अनि दुईटा हात खायो। नगर्न नगर्न।
ल दर्शकबिन, मेरो पनि माम रेडी भयो, मार्सी धानको भात।
हाम्रो गाउँको जस्तो रहेछ भनेको होइन रहेछ।
ल मार्सी धानको भात र मासु खाउँ है त है।
कस्तो हुँदो रहेछ।
जति लुगा मिलायो त्यति हो त।
पानी त टन्नै नै हालेको थियो, तर अलिक चाम्रो चाम्रै हुँदो रहेछ भात चाहिँ। अझै सिटी हाल्नु पर्ने थिएछ क्या हो। चाम्रो छ त, भाँडामा पकायो भने झन् टोक्नै सक्दैन क्या भात त। अलिक तातो तातो मिठो हुँदैछ, यसलाई चाख्नु पर्ने रहेछ। यो मार्सी धान, मार्सी धान भन्छन्, कसरी पपुलर भयो होला? भात नखाँदा भोलि बिहान भोक लागिहाल्ने रहेछ। हिजो हामीले भात नखाएको, भोक लागिहाल्यो बिहानै।
हजुर।
आधी जस्तो देख्दै थियो त अघि त।
होइन।
ए ल, ज्वाइँले चाहिँ अब यो चाहिँ खानुहुने रे। यहाँ यो बिहानको सब्जी भेजिटेबल पनि छ, कलेजो पनि छ।
कमेन्ट आउला नि।
के कमेन्ट?
जडेर
एउटा बेर खाँदा चाहिँ के जड्या? बेलुका त हो नि।
चिसै रहन्छ।
जड्या त केलाई भनिन्छ? यो चाहिँ चिसो गर्नुपर्छ गिलास, अनि यो तातिसकेको रहेछ नि त। त्यो गिलास तातो भएर चाहिँ हो ज्वाइँ। गिलास अस्ति पर गिलास चिसोमा आएको थियो नि, हो त्यस्तो हुनुपर्छ क्या। हाम्रो ज्वाइँ चाहिँ भात खानुहुन्न। मोटाउने भनेकै भातले रहेछ क्या, चामलले। चामल चाहिँ नखाने भन्यो बेलुका त यार। थुक्क मनी मासु मात्रै खानु पर्ने रहेछ। मोटाउने भइगयो नि।
मासुले त मोटाउँदैन।
को चाहिँ ऊ त्यो टेस्ट गर्नुपर्छ भन्छ, ऊ चाहिँ
मार्सी धानको भात खाइदिउँ भनेर नि टेस्ट आज फर्स्ट टाइम भेटिहालेँ क्या पर, अनि त्यही भएर ल्याएको।
तारा बहिनीलाई सेतो कलरको भात, हामीलाई रातो।
मार्सी चामल जाँदैन हामीलाई, पच्दैन, खानु पनि त त्यस्तै हो।
कम त महँगो हुन्छ त।
महँगो हुन्छ नि।
290 केजी अरे, 290 के हो त्यतिखेर त? कति महँगो है।
बाहिरहरूले खाने चाहिँ कुन चामल हो? यही हो।
मेरो रूप रङ्ग हरायो भोकै निन्द्रा। मेरो गीत कि त।
कानको सधैँ लगाइरहने भएर होला क्या।
त्यही लाउनुपर्छ नि।
काने बुच्ची गयो नि।
अर्कै लिन्छु नि म, त्यही लाउँछु भन्ने नै छैन क्या। बजार गइनँ नि त आज, अब भोलि जान्छु।
बजार ल्याउनु ने? कति बेला जानु हुने?
भोलि।
बेलुका कि बिहान?
हेरौँ।
म पनि बेलुका जाने चामल किन्नु, खिर खाने भोलि।
के भएको रे तिमी? गर्मीले छटपटेको।
अघिको म्युजिकमा।
ल दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। अलिक लाइट कस्तो भयो, म अब लाइट बाल्नुपर्छ ल। यहाँ फेरि फेसबुक पनि अब हेर्दै थिएँ कि एकछिन, बहिनीसँग कुरा गर्दै थिएँ, यहीँ रिप्लाई कतिखेर पुग्नुभयो दादा भनेर भन्दै अब यो भिडियोबाट चाहिँ बिदा दिनु होला। आज चाहिँ दुई तिनवटा काम गरियो होइन, उता यात्रा पनि काम भयो, बहिनीसँग पनि भेट भयो, अनि यता पनि आइयो, मासु पनि पकाएर खाइयो, कलेजो। अनि मेन कुरो चाहिँ मार्सी धानको चामल पहिलोचोटि खाइयो।
First time.
तर यो मार्सी धानको यो विशेषताहरू चाहिँ अब धेरै होला नि होइन, त्यसको अब त्यो पोजिटिभ पक्षहरू स्वास्थ्यको हिसाबले होइन, भिटामिनको हिसाबले त्यो छुट्टै अलग्गै पाटो होला। त्यो मलाई त्यति साह्रो राम्रो थाहा छैन, तर टेस्टको हिसाब गर्ने हो भने चाहिँ खासै त्यस्तो टेस्टी चाहिँ लागेन। जस शरीरलाई राम्रो हुने प्रायः चिजहरूको टेस्ट हुँदैन नै हो, हुँदैन नै राम्रो, त्यो मलाई पनि थाहा छ। भन्दै अब अलिकति छ, त्यो चाहिँ भोलि भोलि खिर पकाएर खान्छ कि हो, खिर पकाएर खाने त्यसको?
त्यो होइन, अर्को।
अर्को के खाने?
अब अर्को भ्लग चाहिँ समिता, अर्को भ्लग खिर, खिर मलाई सबैभन्दा मनपर्ने चिज, मासुभन्दा पनि मेरो फेभरेट चाहिँ खिर हो। तर त्यहाँनिर ऊ मिसाउनु भएन, के अरे, घिउ मिसाउनु भएन,
अनि घिउ, ल्वाङ, सुकमेल केही नमिसाउने, दुध र चिनी मात्रै होइन त?
अनि त्यो तेजपत्ता मात्रै त्यो हुन्छ नि।
तेजपत्ता
हो, त्यो मात्रै मलाई फेभरेट हो, त्यति नै हो।
उसलाई चाहिँ खिरमा चाहिँ हाल्ने जुन जुन चिज हालिन्छ नि, त्यो हालेको मन पर्दैन अरे। नरिवल, सुकमेल, ल्वाङ त्यस्तो केही नलाउने, तेजपत्ता र दुध अनि चिनी मात्रै अरे उसलाई चाहिँ। अनि चामल, लोकल चामल भयो भने लोकल चामल, अनि यहाँ फेरि ताइचिन चामल भन्ने पाउँदो रहेछ यहाँ, अनि त्यो लगाएर।
समिता र यो युट्युब च्यानलमा।
सनिताले भोलि भ्लग बनाउने रे भन्दै आजलाई चाहिँ बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला।
See you tomorrow, bye
अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
bye bye, good night. माया गरिदिनु होला। यता के अरे सहरको पनि गाउँको पनि छिटै ल्याउँछौँ भिडियो।